नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको स्पोर्ट्स अपडेटमा यहाँहरूलाई स्वागत छ। अब लागौँ आजका पछिल्ला अपडेटतर्फ।
एसियाली खेलकुदका लागि 23 वर्ष माथिबाट छानिएका तीन मध्येका खेलाडी भरत खवास चोटका कारण प्रतियोगिता नखेल्ने पक्का भएको छ। 20 सदस्यीय अन्डर 23 टोलीको घोषणा गर्दा 23 वर्ष माथिका तीन खेलाडी किरण चेम्जोङ, मिडफिल्डर रोहित चन्द र स्ट्राइकर भरत खवासलाई समावेश गरिएको थियो। ग्रोइन इन्जुरीका कारण भरत फिट नभएपछि उनको स्थान राष्ट्रिय टोलीका अर्का नियमित सदस्य विशाल राईले लिने प्रशिक्षक ग्योतोकी कोजुले जानकारी दिएका छन्। अर्को महिना इन्डोनेसियामा हुने 18औं एसियाली खेलकुदका लागि नेपाली युवा फुटबल टोलीले थाइल्यान्डमा अन्तिम तयारी गर्ने भएको छ। एसियाडलाई लक्षित गर्दै नेपाली अन्डर 23 टोलीले थाइल्यान्डमा दुईवटा मैत्रीपूर्ण खेल खेल्ने अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। 18औं एसियाली खेलकुद इन्डोनेसियाको जकार्तामा भदौको पहिलो साताबाट हुँदैछ। कप्तान पारस खड्काले शतकीय इनिङ र ललित नारायण राजवंशीले उच्च बलिङ गरेपछि युरोप भ्रमणमा रहेको नेपाली टोलीले पहिलो अभ्यास खेलमा सहज जित निकालेको छ। नेपालले शनिबार आफ्नो पहिलो अभ्यास खेलमा हेम्पसायर होक्स क्रिकेट क्लबमाथि 243 रनको फराकिलो जित निकालेको हो। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा सबै विकेट गुमाएर 362 रनको विशाल योगफल तयार पारेको थियो। 4 अभ्यास खेल खेल्न लागेको नेपालले अब जुलाई 23मा सेन्ट क्रससँग 20-20, 25 जुलाईमा इस्ट लन्डनसँग 50 ओभरको खेल र जुलाई 26मा इस्ट लन्डन शार्कसँग 20-20 अभ्यास खेल खेल्नेछ। चेल्सीका मिडफिल्डर टिमोवे बाकायोकोले फ्रान्स र पेरिस सेन्ट जर्मेन पिएसजीका युवा स्टार केलियन एम्बाप्पेलाई विश्वको सर्वोत्कृष्ट खेलाडी रहेको बताएका छन्। गत साता फ्रान्सलाई विश्वकप उपाधि दिलाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मध्येका एक एम्बाप्पे अरूभन्दा निकै राम्रो खेल्ने बाकायोकोले बताएका छन्।
आजका लागि टिभी अन्नपूर्ण स्पोर्ट्स अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।